कुलगुरु वाचस्पतिको परामर्श अनुसार छैठौं दिनमा शाक्य कुलको नाबालक बोधिसत्वको नामाकरणको संस्कार भयो।
8 जना महापण्डितहरूले जुराएको जन्मकुण्डलीको राशि अनुसार सर्व अर्थसिद्ध सिद्धार्थ र गौतम थर भएको घोषणा भयो। 8 जना महापण्डितहरूमा कुलगुरु वाचस्पति, भारद्वाज, आशिक, रमण, विरति, आजीवक, सब्बमित्त र कौण्ड्य थिए। सिद्धार्थ गौतमको नामाकरणको पावन अवसरमा कपिलवस्तु राज्यमा साँझ पूर्ण दीपावली सहित उत्सव मनाउन घोषणा भयो। कपिलवस्तु राज्यमा पनि साँझ दीपावली सहित हर्ष र उल्लासम वातावरणमा नागरिकहरूले पनि उत्सव मनाए। सबैलाई दीपावलीको शुभकामना। शाक्यमुनि सिद्धार्थ गौतम जन्मिएको दशौं दिनमा दशपारमीको आधारमा रानी महामाया देवी परलोक भइन्। गौतमको लालन पालन उनकी सानी आमा रानी प्रजापति गौतमीले गरिन्। पछि उनीसँग पनि नन्दनको जन्म भयो। शाक्यमुनि सिद्धार्थ गौतमको असाधारण गतिविधिको कारण उनको बाल्यकाल अत्यन्तै चर्चित रह्यो। हाम्रो वृत्तचित्रमा बुद्धको जन्म, अतीतको भविष्यवाणी, खेत जोताई र नागराज मुचलिन्दले ध्यानमा राखेको क्षणहरू छन्। सिद्धार्थ गौतमको आयु 8 वर्ष पुगेपछि उनलाई कपिलवस्तु स्थित ऋषि भारद्वाजको आश्रममा प्रवेश गराए। उनले धनुष विद्या, घुडसवार, मल्लयुद्ध, युद्धनीति, अर्थनीति, राजनीति र समाजशास्त्रमा निपुणता प्राप्त गरे। उनले ऋषि भारद्वाजसँग चित्त एकाग्रताको ध्यान र उदिच्च देशको आचार्य सब्बमित्तसँग व्याकरण र दर्शन सिके। ऋषि भारद्वाज सांख्य दर्शनका चर्चित आचार्य आलार कालम र उत्करामपुत्तको उत्कृष्ट शिष्य थियो।
गुरुकुलमा देवदत्त र सिद्धार्थको बीचमा पानी हाँसको शिकारको विषयमा विवाद हुँदा,
यो हाँस मेरो हो, मैले यसलाई मारेको छु।
होइन, यसलाई बचाउनु पर्छ, शिकार गर्नु धर्म होइन।
गुरुकुलको समयमा एउटा हाँसको शिकारलाई लिएर विवाद भयो।
यो मेरो शिकार हो।
होइन, मैले यसलाई बचाएँ। अदालतमा मार्नेको भन्दा बचाउनेको अधिकार बढी हुन्छ भनी सिद्धार्थ गौतमको पक्षमा फैसला भयो।
देवदत्त सिद्धार्थको फुपू अमिताको छोरा थियो। त्यही समयबाट सिद्धार्थको कटु आलोचक बन्यो।
राजकुमार सिद्धार्थ गौतमको कोलिया गाउँकी आचार्य दण्डपानीको छोरी यशोधरासँग विवाह गर्ने चर्चा चल्यो। कुमारी यशोधरा उनको समयमा रूपकी रानी र सौन्दर्यका धनी थिइन्। उनैसँग विवाह गर्ने निधो भयो। देवदत्तको मनमा अदालतको घाउ ताजै थियो। त्यसैले मल्ल युद्धमा विजय हुनेले उनीसँग विवाह गर्ने प्रस्ताव गरे। सिद्धार्थ र देवदत्तको घमसान मल्ल युद्ध भयो, तर देवदत्तले जित्न सकेन।
अन्तत सिद्धार्थ गौतमले रूपकी रानी एवं सौन्दर्यकी धनी कुमारी यशोधरासँग धूमधामसँग विवाह गरे।
यो शुभ बिहेको अवसरमा सबैजना मिलेर रमाइलो गरौँ, नाचगान गरौँ।
राजा शुद्धोधनले राजकुमारको सुख शयलको लागि रम्य, सुरम्य र शुभ नामक तीनवटा अलिसान महल बनाए। उनी सारथी छन्न र उनको सहयोगीहरूका साथमा ऋतु अनुसार त्यही निवास गर्न थाले। सिद्धार्थ गौतमको सुख र शयलको लागि अन्तपुर महलमा एकसा एक सुन्दरीहरूको व्यवस्था मिलाइएको थियो। तर राजकुमार सिद्धार्थ गौतमको सुन्दरीहरूप्रति काम र वासनाको लागि कुनै आकर्षण भएन।